घाम चाहिँ डुब्नै लागिसकेको छ है गाइज, हेर्नुहोस् टक्क कस्तो दामीसँग पश्चिम रहेछ। योहरूलाई भ्लग बनाउन अनि यहाँबाटको देखिएको भ्यू देखाउन भनेर यस्तो दुःख गरेर आइरहेको छ। हेर्नु त केटाहरूको यहाँ चोकतिर चलपल हुन्छ कि भन्ने आशले, चलपल पनि देखाइदिउँ भन्ने आशले बनाइरहेको छु। हाम्रो चाहिँ कहिले आउला त है गाइज यसरी हिँड्ने टक्क केटीको अँगालोमा होइन। अर्काको जोडी देखेर पनि एकदम लोभ लाग्छ, के गर्ने यस्तै हो, आफ्नो जोडी बनाउन सकिएन कहिले। के गरेर चिप्लेर खस्यो भने त सिधै तल पुग्छ। म चाहिँ छतमा बसिरहेको छु, मान्छेहरूले पालक्क पुलुक हेरिरहेको छ है, के गरिरह हो भनेर होला भनेर चाहिँ। हेलो एन्ड नमस्ते सबैजना साथीहरूलाई। आज पनि न्यू डे, नयाँ भ्लग अनि नयाँ दिनको भ्लगको साथमा फेरि पनि उपस्थित भइसकेको छु। हेर्दै हुनुहुन्छ तपाईँले ग्रेस एसआर भ्लग्सको साथमा आज भने फेरि पनि न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। आज फेरि यहाँहरूको बिचमा अस्तिकै ठाउँबाट उपस्थित भएको छु। आज के छ, आज शिवरात्रि गाइज। कतिजनाहरूलाई शिवरात्रि लागिरह होला है। अहिले चाहिँ हाम्रो घडीमा ठ्याक्कै 5:30 भइसकेको छ। हेरौँ है त, पखाइ त ल गाइज, 5:31 गएछ है। बेलुकी हुन पनि लाग्यो। अब चाहिँ केटाहरूको यहाँ चोकतिर चलपल हुन्छ कि भन्ने आशले, चलपल पनि देखाइदिउँ भन्ने आशले बनाइरहेको छु। अनि गाइज आजको भ्लग चाहिँ शिवरात्रि को नै भनौँ न होइन। आज शिवरात्रिको दिन न्यू डे न्यू भ्लगको साथमा यहाँहरूकै प्रिय सुभाष उपस्थित भइसकेको छु होइन आज। सो आजको भ्लग अनि सो त्यही हो। अनि मिठो मिठो यहाँको थोरै भ्यूहरू फेरि हेर्दै अनि रमाइलो कुराकानी गर्दै अनि त्यसपछि अहिले चाहिँ म छतमा छु है गाइज। अनि कस्तो मिठो देखिरहेछ कि, अनि टक्क कागहरू पनि उडिरहेछ है। अनि यताउति क्या रमाइलो फिल छ। म एक्लै छु यहाँ। अनि यता कलङ्की भ्यू कस्तो दामी देखिरहेछ है नजिकैबाट हेर्दा, टक्क छतबाट हेर्दाखेरि दामी देखिरहेछ। यहाँबाट हेर्दा कपाल चाहिँ खासै राम्रो छैन है, खासै राम्रो पनि छैन, मान्छे पनि खासै राम्रो छैन। सो एकछिन भ्यू हेरिदिउँ है, अनि थोरै कुराकानीहरू गरौँ अनि कस्तो लाग्छ हेरेर अन्तिमसम्म हेरिदिनु होला। एकछिन म बेलुकाखेरि यहाँ चोकसम्म पनि निस्किन्छु, आज कहिले निस्किएको थिइनँ। सो आज शिवरात्रि रे होइन, यहाँ एकैछिन रमाइलो पनि हुन्छ अरे, थोरै त्यहाँको रमाइलो पनि हेरौँ के कस्तो हुँदो रहेछ होइन। रमाइलो लिइदिउँ न, के छ र होइन, जिन्दगीमा मरिलानु के छ र। अनि त्यो भएको भएर चाहिँ लिइदिउँ न भन्ने चाहना हो। अनि गाइज तपाईँहरू के छ हल्लीचल्ली नयाँ नौलो खबर सुनाउन सक्नुहुन्छ कमेन्ट गरेर। अनि मेरोमा चाहिँ सब्सक्राइबर लगभग लगभग 500 पुग्न आँट्यो है, 500 पुग्न आँट्यो। एक वर्ष भइसक्यो च्यानल खोलेको, तर 500 सब्सक्राइबर नै पुगेको छैन। सब्सक्राइब गरिदिनु होला, जोडिनु होला है, अनि माया दर्शाइदिनु होला। अब हामी थोरै भ्यू हेरौँ। भ्यू पछि कस्तो मजाले उडिरहेछ कि कागहरू, हावा सुरेर चलिरहेछ है। छतमा बस्नुको मजै बेग्लै छ है, मजै बेग्लै छ गाइज है। अनि फ्लावरहरू छ कस्तो दामी दामी, टक्क यता सीतापाइला चोक, अनि उता गुर्जु धारा है, अनि ऊ माथि पर्छ चन्द्रगिरी। तर आज चाहिँ कस्तो धुम्म धुम्म भइरहेछ। अनि यो ऊ पनि कस्तो खल्लो देखिरहेछ है। पछाडिबाट हेर्नुहोस् कस्तो दामी ठाउँमा छु म, हेर्नुहोस्। तर चोक चाहिँ अगाडिपट्टिको क्यामेराबाट खासै राम्रो देखिँदो रहेछ। अनि के भइरहेछ, यो हावा चलेर साउन्ड क्लियरिटी चाहिँ कतिको छ थाहा छैन होइन, तर जस्तो छ पछि राम्रो छैन रहेछ भने म माइकिङ पनि गर्छु, अनि राम्रो रहेछ भने म यत्तिकै पनि राखिदिन्छु है, केही छैन। सो एकछिन भ्यू हेरौँ है त। घाम चाहिँ डुब्नै लागिसकेको छ है गाइज, हेर्नुहोस् टक्क कस्तो दामीसँग पश्चिम रहेछ यो साइड। सनसेट भइसक्यो, अघि नै आउनु पर्थ्यो, म 5 बजीतिरै आएको भए चाहिँ दामी देखिन्थ्यो है। तर हेर्नु न कस्तो छ कि नमिठो भ्यू छ कि अहिले चाहिँ। तर यस्तै भ्लग बनाउँ भन्ने खालको चाहिँ खासै भ्यू पनि छैन। अनि माथिबाट सिन हेर्दाखेरि चाहिँ कस्तो दामी देखिन्छ है, टक्क बजारहरू, भ्याली भ्यू। यो खासै यो अँध्यारो पनि भएर होला खासै राम्रो भ्यू त देखाएको छैन। अनि यसो गर्दा झन् नराम्रो देखिँदो रहेछ है।
टक्क लाएर यतातिर ऊ भइहाल्यो। अनि ए यस्तो छ टक्क लाएर। मलाई चाहिँ लाज लाग्छ है अरूको जोडी बनेर हिँड्या देख्दा, के गर्ने, आफ्नो भाग्यमा छैन। यतातिर स्वयम्भू छ होइन, ऊ यहाँ माथि स्वयम्भू हो यो। अनि यहाँबाट चाहिँ म खास स्वयम्भू घुम्न गयो भने जम्मा 10 मिनट मात्रै लाग्छ, 10 देखि 15 मिनट, 10 मिनटमै पुगिन्छ होला सायद। अनि है अलिकति हावा चलिरहेछ, मेरो आवाजलाई अलिकति भ्यारभुर भ्यारभुर नोइज सुनिरहनु भयो होला। टक्क कौवाहरू उडिरहेछ है, क्या दामी देखिरहेको थियो अघि घाम लागुन्जेलसम्म टक्क। अनि ऊ यहाँनिर चाहिँ नेपालको झन्डा पनि छ टक्क। यो चाहिँ रिसोर्ट होटल हो होइन गाइज, नेपालको झन्डा। नेपाललाई माया गर्नुहुनेहरूले एक लाइक एक सब्सक्राइब गर्नुहोला यो भिडियो हेर्दै हुनुहुन्छ भने। हेर्नुहोस् न हाम्रो चाहिँ कहिले आउला त है गाइज यसरी हिँड्ने टक्क केटीको अँगालोमा होइन, हाम्रो त भाग्यमै छैन। ल ऊ एकजना केटी टक्क आइरहेछ है, ऊ उतापट्टि साइकल लिएर गइरहेछ। ऊ हेर्नु न ल कस्तो पुरै अँगालोमा है, देख्दा नि लोभै लाग्दछ हौ, लोभै लाग्दो। के गर्ने, हामी मात्र सिङ्गल हो र गाइज, के हो। ल भयो, धेरै अर्काको भिडियो नखिच्दिउँ है, अलि फेरि भिडियो हेरेर थाहा पाउनु भयो भने नरमाइलो फिल हुन्छ पछि। भ्यू चाहिँ यस्तै छ। अर्काको जोडी देखेर पनि एकदम लोभ लाग्छ, के गर्ने, यस्तै हो। आफ्नो जोडी बनाउन सकिएन कहिले पनि, र बनाउन सकिएन, बन्दा नि बनेन, ट्राई त गरियो जिन्दगीमा होइन। अब के गर्ने, यस्तै हो जिन्दगीमा, बनेछ भने भविष्यमा बनाउला है। अनि फलफुलको बिरुवाहरू छ, अनि बोर्डहरू छ। म तपाईँलाई थोरै यहाँको, यहाँ पछाडिको, मेरो पछाडिको होइन, यहाँको थोरै यो फ्लावरको उहरू देखाउँछु है त। अनि यहाँको मान्छेको मूर्ति पनि छ, टक्क म तपाईँलाई देखाउँछु है त, दुईजना मान्छे उभिएर बसेको। यो एरिया चाहिँ प्रायः सब आर्मिड एरिया हो यो चाहिँ होइन, यो चाहिँ आर्मिड एरिया हो यो। अनि सो यहाँ चाहिँ रमाइलो छ भनौँ न। अझ मलाई त्योभन्दा नि बेसी रमाइलो भनेको चाहिँ ऊ यहाँ पर छ, ऊ यहाँ माथिको डाँडा होइन, यहाँ माथिको डाँडा चाहिँ सही लाग्छ। त्यो डाँडामा घुम्न जाने भनेको यत्रो दिन भइसक्यो, यत्रो महिना भइसक्यो है, अझै पनि प्लान सक्सेस भएको छैन। के गर्ने, यस्तै हो गाइज है। म चाहिँ छतमा बसिरहेको छु, मान्छेहरूले पालक्क पुलुक हेरिरहेछ है, के गरिरह हो भनेर होला भनेर चाहिँ मैले केही गरिरहेको छैन, भ्लग बनाइरहेको हो गाइज। तपाईँले पछि युट्युबमा देख्नुभयो भने सब्सक्राइब हानिदिनु होला मेरो च्यानललाई, ग्रेस एसआर भ्लग्सलाई है त। अनि गाइज म चाहिँ थोरै यहाँ चोकमा जान्छु अहिले, अनि त्यसपछि बेलुकाखेरिको रमाइलो पनि हेर्नेछौँ है। अनि थोरै रमाइलोहरू क्लिपहरू मात्रै लिन्छु, अनि हेरौँ कस्तो हुँदो रहेछ। मलाई एकजना हामी मसँगै काम गर्ने दिदीले भन्नुभएको थियो यहाँ चोकमा रमाइलो हुन्छ नि 6 बजीतिर भन्नुभएको छ, त्यो भएको भएर अब 6 बज्ने पनि लागिसकेको छ सायद। अब म यहाँबाट निस्किन्छु पनि होला, पाउने भइसकेको छ। थोरै यहाँको भ्यू देखाइहालेँ। अब त्यसपछि आज खासै कन्टेन्टहरू त केही पनि छैन है, त्यस्तो रमाइलो हुनेवाला कन्टेन्ट त्यस्तो केही खासै कन्टेन्ट त केही पनि छैन, तै पनि भ्लग चाहिँ छोटो मिठो भिडियो बनाइदिउँ न त भन्ने हिसाबले बनाएको छु। यहाँ पछाडि हेर्न सक्नुहुन्छ यो ट्याङ्की है, कति वर्ष भइसक्यो होला यो ट्याङ्की, अझै पनि चेन्ज गर्ने छैन कि, मनस्थिति नै छैन यो सबको है। के गर्ने अब, यस्तै हो, आफ्नो भए त उहिले चेन्ज हानिदिइसक्थेँ म, तर यो अर्कैको भएको भएर मलाई टेन्सन भएन। तर लास्टै पुरानो भइसकेको छ यो ट्याङ्की है, यो फेर्नुहोस् भनेको। ल गाइस, म तपाईँहरूलाई थोरै यो यहाँको फुल स्क्रिन देखाउँछु है त, फुल फ्लावर गार्डन। तपाईँहरूलाई भ्लग बनाउन अनि यहाँबाट देखिएको भ्यू देखाउन भनेर यस्तो दुःख गरेर आइरहेको छ, हेर्नु त ल। यहाँ हेर्नुहोस् त भर्याङ कस्तो छ, यहाँ पख्नु है त, म तपाईँलाई ब्याक क्यामेराबाट देखाउँछु है त। म कस्तो ठाउँमा चढेर आएको छु, छत यस्तोमा छ है, हेर्नुहोस् यहाँ छ छत, आउने ठाउँ हेर्नु न ल, सिधै यहाँबाट के गरेर चिप्लेर खस्यो भने त सिधै तल पुग्छ, सिधै तल पुग्छ। अनि यहाँ यस्तो छ, तल यस्तो छ। ल हेर्नु है त, म यस्तोबाट झरेर जानुपर्छ कि गाइज, म यस्तोबाट झरेर जानुपर्छ। हेर्नुहोस्, यहाँबाट खस्यो भने सिधै स्वर्ग हो। त्यस्तो ज्यानको माया मारेर आएको छु। भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला है त। गाइज, आज नेक्स्ट डे फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु होइन। हिजो बेलुका चाहिँ मैले देखाउन पाइनँ। आज नेक्स्ट डे नयाँ दिन, अनि म तपाईँहरूलाई केही कुरा पनि भन्छु होइन। किन हिजो त्यो प्रोग्राममा जान पाइएन, किन सरी हिजो बेलुका अलिकति त्यस्तै भयो है, काम पनि त्यस्तै पऱ्यो। अनि उताबाट फोन गर्यो मलाई, अनि दिउँसभरि चाहिँ छुट्टी मनायो। बेलुका एकछिन घुम्न जान्छु भन्दाखेरि साहुले मलाई 10 बजीतिर फोन गरिहाल्यो। अनि 10 बजीतिर होइन, सरी 7 बजीतिर फोन गर्यो। 6 बजीतिर जान्छु भनिरहेको थिएँ, भिडियो बनाउनु लागेको थिएँ। फेरि भ्लग बनाउनु लाग्दाखेरि साहुले फोन गरिहाल्यो। फोन गरिसकेपछि अब त्यस्तै भयो, मन पनि लागेन, गरेको भिडियो पनि रिस उठेर डिलिट हानिदिएँ है। सो घाटा त आफैलाई भयो, थोरै भयो भने खिचेको थिएँ, देखाउनलाई हुन्थ्यो। सो नरिसाइदिनु होला, भिडियो देखाएन यस्तो उस्तो भनेर अगाडि चाहिँ भने, पछि चाहिँ देखाएन भनेर भन्ठान्नु भयो होला। सो त्यस्तो नमानिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएको निम्ति धन्यवाद भन्न चाहन्छु। आजको भ्लग यति नै गर्न चाहन्छु है। अर्को भ्लगमा फेरि पनि भेट्ने बाचाको साथ आजको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। अनि सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि यदि नयाँ हुनुहुन्छ भने अनि लाइक कमेन्ट सेयर सब्सक्राइब त छँदैछ है। सो सधैँभरि भनिरहने कुरा हो। तपाईँहरूलाई यही भन्दै आजको लागि यो भिडियोबाट बिदा हुन्छु। जय ग्रेस SR vlogs. Subash.